अब कम्पनी बन्द गर्न अदालत र सरकारी कार्यालय धाइरहनु पर्दैन। सो घोषणाको आधारमा पनि कम्पनी बन्द गर्न सकिने। नेपालमा व्यवसाय सुरु गर्न त केही दिनमै कम्पनी दर्ता गर्न सकिन्छ, तर यदि व्यवसाय चलेन, घाटा लाग्यो वा कम्पनी निष्क्रिय भयो भने त्यसलाई बन्द गर्न वर्षौंसम्म सरकारी कार्यालय धाउनु पर्ने अवस्था छ। तर अब यो अवस्था बदलिन सक्छ। सरकारले तयार पारेको नयाँ कम्पनी विधेयक 2082मा एउटा महत्त्वपूर्ण व्यवस्था प्रस्ताव गरिएको छ, जसअनुसार अब वर्षौंदेखि सञ्चालनमा नरहेका निष्क्रिय कम्पनीहरू सञ्चालककै साधारण स्वघोषणाको आधारमा बन्द गर्न सकिनेछ। अर्थात् यदि कम्पनीको कुनै ऋण, कर वा अन्य दायित्व बाँकी छैन भने सञ्चालकहरूले त्यसको स्वघोषणा गरेर कम्पनी खारेजीको प्रक्रिया सुरु गर्न सक्नेछन्। अझ रोचक कुरा के हो भने कुनै कारणले साधारण सभा बस्न नसकेको अवस्थामा पनि उपस्थित सञ्चालक वा शेयरधनीहरूले कम्पनी खारेज गर्ने निर्णय लिन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। यति मात्र होइन, लामो समयदेखि वार्षिक विवरण नबुझाइएका वा कुनै कारोबार नगरेका कम्पनीहरूको सूची कम्पनी रजिस्ट्रारको कार्यालय आफैले तयार पार्नेछ। त्यसपछि 30 दिनको सूचना जारी गरिनेछ र चित्त बुझ्दो जवाफ नआएमा त्यस्ता कम्पनी स्वत खारेज गरिनेछ। यो व्यवस्थाले हजारौं निष्क्रिय कम्पनीहरूको फाइल सफा हुने अपेक्षा गरिएको छ। साना व्यवसायीहरूका लागि अर्को ठूलो राहत पनि छ। नयाँ ऐन लागू भएको 2 वर्षभित्र कम्पनी बन्द गर्न चाहेमा विगतमा लागेको भारी जरिवानाको सट्टा न्यूनतम शुल्क तिरेरै मात्र खारेजी गर्न सकिनेछ। तर सरकारले एउटा कडा शर्त पनि राखेको छ। यदि कम्पनी बन्द गरिसकेपछि पनि कुनै लुकाइएको ऋण, कर वा दायित्व फेला पर्यो भने त्यसको जिम्मेवारी कम्पनीको होइन, सिधै सम्बन्धित सञ्चालकले आफ्नो व्यक्तिगत सम्पत्तिबाट बेहोर्नु पर्नेछ। यदि यो विधेयक जस्ताको तस्तै पारित भयो भने नेपालमा व्यवसाय सुरु गर्ने मात्र होइन, असफल व्यवसायलाई कानुनी रूपमा बन्द गर्ने प्रक्रिया पनि निकै सहज बन्न सक्छ।